UFC live कसरी हेर्ने, how to watch UFC live in mobile। चीनको साङ्घाईमा हुने UFC season 5 को रविन्द्र ढाँट भिएस कासिम मर्डोसको लाइभ कसरी हेर्ने र नेपालमा चाहिँ कति बजेबाट सुरु हुन्छ नेपाली समयअनुसार पनि भन्ने छु। भिडियोलाई भने अन्तिम समय हेर्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। ओके, सबभन्दा पहिला प्ले स्टोरमा आउनुहोला। प्ले स्टोरमा आइसकेपछि हामी चाहिँ सर्च बारमा जानुहोला। सर्च बारमा गएर माथिनिर तपाईँले टाइप गर्नुपर्ने हुन्छ UFC भनेर तपाईँले टाइप गर्नुहोला। यो UFC को चाहिँ तपाईँको के रहेको छ त आधिकारिक यो चाहिँ एउटा एप रहेको छ, देख्न सक्नुहुन्छ। यो एप चाहिँ झन्डै चाहिँ 10 लाख डाउनलोड रहेको छ, प्लस रहेको छ। इन्स्टलको अप्सनमा आएर तपाईँले यो एपलाई डाउनलोड गरिदिनु होला। जस्तो मैले यहाँ चाहिँ इन्स्टल गरेको छु, डाउनलोड हुँदैछ। तपाईँले यसलाई चाहिँ सुरुमा डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि यहाँ चाहिँ यही आधिकारिक तरिकाबाट हेर्न सक्नुहुनेछ, यानि कि अफिसियली तरिकाबाट तपाईँले फाइट पास लिन सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ ओपनमा जानुहोला। ओपनमा गइसकेपछि अब तपाईँले यहाँनिर चाहिँ यो एप ओपन हुन्छ। सुरुमा माथिनिर चाहिँ 3 लाइन रहेको छ कुनामा, त्यसमा क्लिक गर्नुहोला। यहाँनिर चाहिँ 3 नम्बरको अप्सन फाइट पास भनेको छ, यसमा तपाईँले क्लिक गर्नुहोला। त्यसपछि तपाईँको यतापट्टि स्क्रल गर्नुहोला। तपाईँले यहाँ चाहिँ हामीले चाहिँ हेर्ने भनेको रोड टु UFC season 5 को हामीले चाहिँ पास लिने हो भने यहाँनिर चाहिँ तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ। सिजन 5 लेखेको छ। यसमा क्लिक गरिसकेपछि सुरुमा एकाउन्ट बनाउनु पर्ने हुन्छ। Full name, email, create password र कन्फर्म पासवर्ड राखेर तपाईँले यहाँ चाहिँ एकाउन्ट बनाउनु होला। जस्तो म राख्छु। त्यसपछि यहाँनिर सबमिटको अप्सनमा गएर सबमिट गर्छु भने यसको चाहिँ टर्म्स एन्ड युज भनेको छ, यसको पोलिसी पढ्न सक्नुहुन्छ। यहाँ चाहिँ यो आइकनमा क्लिक गरेर सबमिट गर्नुहोला। सबमिट गरिसकेपछि तपाईँको यो एप ओपन हुन्छ। ओपन भइसकेपछि अब तपाईँको यहाँ चाहिँ मन्थली भनेको छ, मन्थली अब प्याक रहेको छ, यानि कि तपाईँले यहाँ चाहिँ सब्सक्रिप्सन लिनुपर्ने हुन्छ। जस्तो सब्सक्रिप्सन लिनका लागि यहाँ चाहिँ देख्न सक्नुहुन्छ सेलेक्ट लाइसेन्स भनेको छ, यसमा क्लिक गरेर तपाईँको यहाँनिर चाहिँ यो लाइभ चलेको बेला यहाँनिर चाहिँ यानि कि लाइभ यहाँ चाहिँ देखाउँछ र तपाईँले यहाँ चाहिँ क्रेडिट कार्ड यानि कि डेबिट कार्ड एड गर्नुपर्ने हुन्छ। र यो तरिका भयो तपाईँले पास दिने भने। त्यसपछि अर्को तरिका भनेको युट्युब हाम्रो चाहिँ अफिसियलीबाट चाहिँ हेर्न सकिनेछ, जो कि युएफसीको युट्युबमा UFC live भनेर सर्च गर्नुहोला। युएफसीको यहाँ चाहिँ च्यानल रहेको छ, युट्युब च्यानल देख्न सक्नुहुन्छ, लाइभ चलिरहेको छ। यसरी लाइभ चलिरहेको छ भने यहाँ चाहिँ वाच गर्न सक्नुहुन्छ कुन लाइभ चलिरहेको छ भने अगस्त 28 हाम्रो चाहिँ हुँदैछ भने लगभग नेपाली समय अहिले भन्ने नै छु लास्टतिर। र देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो युट्युब च्यानलमा पनि देखाइरहेको हुन्छ। यहाँ चाहिँ लाइभको अप्सनमा गएर तपाईँले यदि लाइभ यहाँनिर चाहिँ चलिरहेको छ भने पनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ भने फेसबुकमा गएर पनि तपाईँले यहाँ चाहिँ धेरै आइरहेका हुन्छन् र तपाईँले यहाँनिर चाहिँ आधिकारिक तरिकाबाटै UFC pass अथवा यहाँ चाहिँ युएफसीमा तपाईँले सर्च गर्नुभयो भने यो युएफसीबाट पनि यहाँनिर चाहिँ भिडियोहरू चाहिँ देखाउनेछ, यानि कि कुनै लाइभ यदि देखाएको छ भने यहाँनिरबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै सजिलो तरिकाबाट यसरी हेर्न सक्नुहुन्छ। र तपाईँको चाहिँ 28 तारिक यानि कि अब एकदमै नजिक आइसकेको छ, भोलि नै हो र भोलिको दिन आज नै हुनेछ। र UFC fight पासबाट पनि तपाईँले लाइभ हेर्न सक्नुहुनेछ। तपाईँले गुगलमा गएर एनओटिभीबाट पनि हेर्न सक्नुहुनेछ, तपाईँले त्यसबाट पनि हेर्न सकिनेछ भने तपाईँले UFC चाहिँ भनेको टाइम भनेको कुरा गर्दाखेरि यहाँ चाहिँ देख्न सक्नुहुन्छ फ्राइडे अगस्त 28 भनेर दिएको छ। 5 AM ET भनेको चाहिँ यो अमेरिकाको टाइम हो भने यहाँ चाहिँ ET भनेको छ र UFC fight pass भनेको छ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ लिनुपर्ने हुन्छ लाइभ डाइरेक्ट हेर्नको लागि भनेर चाहिँ भनिएको छ। र अब भनेको चाहिँ ET time भनेको चाहिँ अगस्त 28 रहेको छ, बिहान भनेको 5 बजे भनेको यो अमेरिका साइडतिरको टाइम हो भने अब नेपालको टाइम भनेको चाहिँ दिउँसो 2:45 बजे हो भने चिनको भनेको चाहिँ साँझ 5 बजे भनेको छ। त्यसैले तपाईँले चाहिँ यो 2:45 बजेभन्दा पछाडि चाहिँ तपाईँले रविन्द्र ढाँट भिएस तपाईँ कासिम मर्डोसको चाहिँ लाइभ हेर्न सक्नुहुनेछ। साथीहरू, आजको भिडियो यति नै रहेको थियो। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर जोड्नुहोला। रविन्द्र ढाँटको लागि चाहिँ शुभकामना कमेन्ट बक्समा दिनुहोला। धन्यवाद, नमस्कार।